यो स्वतन्त्रलाई हाई हाई, भ्रष्टाचारीलाई बाई बाई। हामी खुट्टा भए लङ्गडा, मुख भए लाटा, आँखा भए अन्धा, कान भए बहिरा भएर आज यो देश बिग्रिएको हो। पृथ्वी पानी कामी फलाम मकै बिना यहाँ हुँदैन थियो। सुजनीमा के छ, बुजनीमा छ, तारे बिनामा सुनखरीको नाम छ, कालीमा कुकुरको राजा छ भन्थे अघि हाम्रा जुत्ता नदेखेका पुर्खाहरू हो। बनाउनेको नाम चल्छ अरे कि साँगु भत्काउनेको नाम चल्छ अरे? अब साँगु बन्दैछ। अब बुढा गोरुले गाई ओगटेर गाई ब्याउँदैन, बहर लाग्न पाउनुपर्छ। अब बहर नलागिकन बाछा बाछी पनि हुर्किएका छैन, दुध खान नपाएर हामी उडुस भइरहेका छौँ। तारिक खेप्दै हामी जेल नेल खेप्दै यहाँ तिलक राईले हामीलाई मुद्दा हालेको छ, हामीले मुद्दा पनि खेपेर यिनीहरू गएर ढाएका छौँ हामी। काम पक्का जिउ कच्चा बोली अजमरी, बाता बाता सबकै कोही बाता घाउ कोही बाता अखती, आकाशको राउ पत्ता लगाएको थियो एकपल्ट। यहाँ पार्टीमा लागेको मान्छे र गाडीका पेसेन्जरको ठेगान हुँदो रहेछ। भोट भनेको कुरा के रहेछ भने दलमा खेल्दा कोट लागेको र भोट एउटै रहेछ। आखिर सबैले जित्न मिल्दो रहेछ। भगवान्ले बनाएका जातमा आज हामी जात बनाएर चाहिँ आज वर्गीय भेदभाव, जातीय भेदभाव, क्षेत्रीय भेदभाव, लिङ्गीय भेदभाव गरेर चाहिँ आज यो देश टुक्राइराखेका छौँ। म जेल जाँदा पनि यिनै जनता ताली पड्काउने, म जेलबाट आउँदा पनि यिनै जनता ताली पड्काउने। माओवादीले बन्दुक उठाएको थिएन भने चाहिँ यो परिवर्तन चाहिँ आउँदैन थियो है, यति जनता बाठा चाहिँ हुँदैन थियो है। यो कुरा त्यो सबै कुरा उसको गल्ती मात्रै देख्नु हुँदैन। अब काठमाडौँका बालेन शाह जाग्नु भएको छ, अब यहाँ धरानमा हर्क साम्पाङको टोली जागेको छ। सत्यता यो स्वतन्त्रमै लाग्नुभयो भने चाहिँ उहाँ पनि टुङ्गिनुहुन्छ। तर यो पार्टी चाहिँ छुट्टै पार्टी खोलेर चाहिँ जानुभयो भने बाबुराम भट्टराईको ठिक हुन्छ। अब 300 अर्ब पैसा, 300 करोड पैसा हिनामिना गरेका छन् यहाँ हाम्रा अगुवाई कार्यकर्ता, अगुवा मेयर भन्नेले, उपमेयर भन्नेले। कोसीको पानीले त राम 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 छेदविछेद हुन्छ, त्यो खानु हुँदैन, मान्छे पोलेको त्यहाँ हरे फोहोर मैला आउँछ भनेर अनि त्यहाँ एउटा भड्काएको पानीमा 1 करोड 65 1 अरब 65 लाखमा तपाईँ हामीले अब धेरै किन बोलिराख्नु, अब जति बोले पनि कुराकानी यिनै हुन्, कान्छी नानी तिनै हुन्। मेरो नमस्कार छ। मेरो नाम म धरान, मेरो बसोबास धरान 11 हो। मेरो नाम दानबहादुर घिमिरे विश्वकर्मा हो। म यही अभियानको एउटा सहयोगी अब दानबहादुर घिमिरे हुँ म। अहिले मात्रै मैले यो स्वतन्त्रलाई सघाएर चाहिँ हामी सङ्घर्ष समिति भएर चाहिँ हामीले सङ्घर्ष गरेर लडाइँ लडेर हरेक कुरा गरेर आज यो ठाउँसम्म धराने जनताले बुझेर यो ठाउँसम्म ल्याइपुर्याएको छ। हर्क साम्पाङ मात्रै होइन, यहाँका स्वतन्त्र पार्टी सबै लागेर सबैले यो एकता बनाएर हातेमालो गरेर कमिलाको मद्दतले, कमिलाको चाहिँ एउटा आँटले, कमिलाको हिम्मतले गर्दा आज यो ठाउँसम्म ल्याइपुर्याउन सफल भएका छन्। धराने जनताको योगदान हो यो, धराने जनताले गरेको योगदान हो यो। यो यहाँ कसैले खोल ओढेका कुरा गरेर, कसैले यहाँ अनेक तर्साउने कुरा गरेर हुनेवाला छैन, खोल ओढेका कुराले हुँदैन। अब प्रत्यक्ष रूपमा तपाईँ हामीले अब विकास गर्ने सन्दर्भमा अब तपाईँ हामी जागेर अब यो देश बनाउनका लागि, यो आफ्नो गाउँ बनाउनका लागि, आफ्नो ठाउँ बनाउनका लागि, आफ्नो जिल्ला बनाउनका लागि अब यो ढङ्गबाट कमिलाको मद्दत लिनुपर्छ। कमिला सोचेर भएर अगाडि बढ्यौँ भने, यो ढङ्गबाट गयौँ भने अब धरान बन्न बेर लाग्दैन, अब विराटनगर बन्न बेर लाग्दैन, अब इटरी बन्न बेर लाग्दैन। यहाँ ठुला ठुला किन भन्नु, तल्ला पिँढीका तल अब बनाउने भने यो धरानको मात्रै कुरा होइन। अब यहाँ कस्तो भन्नुहुन्छ भने यहाँ कसरी नहेरिएको छ भने यहाँ भएको ठुला ठाउँलाई मात्रै हेरिएका कारणले, यहाँ ठुला मान्छेलाई मात्रै गनिएका कारणले आज तपाईँ हामी दुःख पाइरहेका छौँ, आज तपाईँ हामी पिल्सिरहेका छौँ, आज तपाईँ हामी गुज्रिरहेका छौँ। यो कुरा तपाईँ हामीले अब बुझ्नुपर्छ। अब हातैमालो गरेर, अब पिठिङ जोडेर हुँदैन, अब चुच्चा जोडेर, मुख जोडेर तपाईँ हामी अगाडि बढेर चाहिँ एक हातले ताली बज्दैन, दुई हातले ताली बजाएर अगाडि बढाउन सक्यौँ भने अब यो धरानको विकास धरानले गर्छ, इटरीको विकास इटरीले गर्छ, अब यो विराटनगरको विकास विराटनगरले गर्छ, दमकको दमकले गर्छ, हरेक यहाँका पोखराको विकास पोखराले गर्छ, काठमाडौँको विकास काठमाडौँले गर्छ। अब यी हिजोदेखिका घुम्ने कुर्सीमा बसेर, यहाँ घुम्ने कुर्सीमा बसेर अब यहाँ हामीले यो भुँडी ढल्काएर खाने, यहाँका चाहिँ खाने खाएर चाहिँ धराने जनतालाई पिल्सियाएर धराने जनतालाई चाहिँ ओझेलमा पारेर विकास नहुँदो रहेछ भन्ने खालको कुरा अब पुष्टि हुँदैछ। अब धराने जनता मात्रै नभएर नेपालकै जनता, पश्चिम महाकालीदेखि पूर्व मेचीसम्मका जनता जागिसकेका छन्। अब यो 21औँ शताब्दी हो, यो 18औँ शताब्दी होइन। अब 21औँ शताब्दीमा तपाईँ हामी पुगेका छौँ। लेनिनवाद, माओवाद, मार्क्सवाद, साम्यवाद, अब साम्यवादमा पुगेर समाजवाद अब आउन खोजिरहेको छ। यसलाई यसका धारा नङ्ग्रा नखुस्काइकन, यसका चाहिँ अब हरेक शक्ति नगिराइकन अगाडि बढेर अब बढाएर लिएर अब सबै नेपाली जनता अगाडि बढेपछि यो धरानको विकास मात्रै नभएर नेपालको विकास अब एकदम सञ्चालन ढङ्गले चलिरहेको छ। पानी भनेको कुरा त चान्चुने त होइन त, पानी पृथ्वीमा पानी, पृथ्वी पानी कामी फलाम मकै बिना यो देश बन्दैन थियो। पहिले सुरुमा पृथ्वी पानी कामी फलाम मकै बिना यहाँ हुँदैन थियो। पानी मर्ने बेलामा पनि पानी खान त पाइयो पाइएन भन्ने खालको पानी हो यो कुरा। मर्ने बेलामा पनि पानी खान पाइयो भन्दाखेरि लु तँ पनि बिर्सिएछ भनौँ भने कति नमजाको कुरा हुन्छ। पानी मर्ने बेलामा चाहिने चरा चुरुङ्गी ब्याह जन्तु सबै यहाँका रुख बिरुवा बोट बिरुवा सारा संसारलाई पानी चाहिनेमा खेलबाड गरेर हाम्रा अगुवाई कार्यकर्ताले आज यो धरानलाई काकाकुली बनाएको कुरा प्रष्टै सबैलाई थाहा छ। यो काकाकुली अब भन्दैन। अब यो स्रोत यो त यो काम चलाऊ है, फेरि यो पखुवा खोलाको चाहिँ काम चलाऊ, यसले ठुलो बजेट गर्दैन। यहाँ अहिले खाँचो टार्नका लागि यो दुई वार्डलाई 11 र 17लाई का लागि यो निर्माण गरेर त हामी अगाडि बढेका छौँ। यो लगायत अगुवा हर्क साम्पाङ तर यहाँ सबै लागि परेर पछ्याएर उहाँको पछि पछि गएर चाहिँ यो कुरा तपाईँ हामीले एकदम सङ्कटकालदेखि हामी तारिक खेप्दै हामी जेल नेल खेप्दै यहाँ तिलक राईले हामीलाई मुद्दा हालेको छ, हामीले मुद्दा पनि खेपेर यिनीहरू गएर ढाएका छौँ। हामी
तपाईँ केही उमा आबद्ध हुनुहुन्छ कि पार्टी के
पार्टीमा त यो म पहिले त माओवादी हुँ, तर म यो स्वतन्त्र आइकन माओवादी हुँ, स्वतन्त्रलाई मैले सपोर्ट गरेको हो।
अहिले पनि पार्टीमा हुनुहुन्छ?
पार्टीमै छु म,
तर यो मेयर हर्क साम्पाङको यो अभियानलाई चाहिँ सपोर्ट,
अभियानलाई चाहिँ म फलो गर्छु, यसलाई सपोर्ट गर्छु, म एउटै, हामी खोटाङ जिल्ला हाम्रो एउटै जिल्ला पनि हो हर्क साम्पाङसँग। अब यहाँ पनि हामी एकै ठाउँमा 18 उहाँको मेरो 11 हो।
भनेपछि जुनसुकै पार्टीमा भए पनि राम्रो काम गर्ने मान्छेलाई।
पार्टी भए पनि राम्रो काम गर्ने मान्छे मैले छानेको, पार्टीको मतलब हो न। अब यहाँ पार्टीमा लागेको मान्छे र गाडीका पेसेन्जरको ठेगान हुँदो रहेछ। भोट भनेको कुरा के रहेछ भने दलमा खेल्दा कोट लागेको र भोट एउटै रहेछ। आखिर सबैले जित्न मिल्दो रहेछ, कोट सबैलाई एकैचोटि लाग्छ त। गेम भलिबल खेल्छन्, भलिबल खेल्दा सबैले गेम जित्छन् त, कसैले हार्ने कसैले जित्ने। आज हर्क साम्पाङ राईलाई यो धराने जनताले एकमुष्ट हातेमालो गरेर उहाँलाई जिताउनु भएको छ। उहाँले जित्नु नै हामी धराने जनताले जित्नु हो। धराने जनताले जितेको छ। यो धराने जनता अब एकदम लामबद्ध लागेर यो
उहाँले अहिलेसम्म गरेको कामदेखि सन्तुष्टि हुनुहुन्छ?
सन्तुष्टि, उहाँको विचार, उहाँको किनभने उहाँको गराई, उहाँको सोच, उहाँको दिमाग एकदम प्रष्ट, हर्क साम्पाङको दिमाग चित्त बुझेर म पनि उहाँसँग जोडिएर उहाँसँग लागि परेर उहाँसँग चाहिँ म एउटा बुढो मान्छे, आज म 2015 साल साउन 20 गते सोमबार 12:30 बजे जन्मिएको मान्छे। आज म यो उमेरमा पनि म एकदम हिम्मतका साथ सहयोग गरेर उहाँलाई पछ्याएर उहाँलाई एकदम हातेमालो गरेर म अगाडि बढेको छु। उहाँ जस्तो मान्छे खोटाङमा भेटेको छ, म खोटाङमा उहीँ बस्थेँ साथीहरूले उता भने उहाँ त्यस्तो शक्तिशाली मान्छे हुनुहुँदो रहेछ।
हुन्छ, धन्यवाद तपाईँ।
ल कान्छीलाई घुम्न लैजाउँला मात्रै गोजीमा दाम छैन, गोजीमा सुको नहुने मान्छे केही पनि काम छैन। अब खरे खोला के अरे साउने झरी बसेर आउँदा खरे उर्लेको, गोजीमा सुको नहुने मान्छे क्या खाना कुर्लेको भनेर चाहिँ यो खालको उभ छ। कान्छी यो गर्छौ कुरा पाउँदैन भ्यौ, नहुने बारी खड्कालाई देऊ भनेको छ। बुझ्ने कुरा नबुझेपछि यो मन त त्यसै मर्ने भयो। हामी खुट्टा भए लङ्गडा, मुख भए लाटा, आँखा भए अन्धा, कान भए बहिरा भएर आज यो देश बिग्रिएको हो। यो सुजनीमा के छ, बुजनीमा छ, तारेबिनमा सुनखरीको नाम छ, कालीमा कुकुरको राजा छ भन्थे अघि हाम्रा जुत्ता नदेखेका पुर्खाहरू हो, जुत्ता भन्न नजान्ने पुर्खाहरूले। यो कुरा गहिरो छ, यो कुरा बुझ्नेलाई गहिरो छ, नबुझ्नेलाई घर छेउमा पहिरो छ, जान्नेलाई श्रीखण्ड, नजान्नेलाई खुर्पा बिँड अरे। हाम्रो कुरा यो एकदम अठोट गरेर अब यो पुराना कुरालाई आगो ताप्नु मुढाको कुरो सुन्नु बुढाको भनेको छ, तर सुन्ने र नसुन्ने छुट्याउनु पर्यो। अब र यो कुरा कि साँगु बनाउनेको नाम चल्छ अरे कि साँगु भत्काउनेको नाम चल्छ अरे? अब साँगु बन्दैछ, अब तपाईँ हाम्रो साँगु बनेर अब साँगुले अब एकदम पार लाउने खालको बाटो रोजेको छ। यो कुरा तपाईँ हामीले अब बन्ने संविधान राम्रो खालको बन्न खोजिरहेको छ, यसलाई तुहाउने, यसलाई खराबी गर्ने मान्छे खोजी खोजी तपाईँ हामीले अब यसलाई कटघरामा उभ्याउने काम गर्नुपर्छ भन्ने मेरो आग्रह हो। यो स्वतन्त्रलाई हाई हाई, भ्रष्टाचारीलाई बाई बाई, बाई बाई। भ्रष्टाचारी खोजी खोजी अब तपाईँ हामीले यहाँ ठेकदारलाई ठेकदार गर्ने मान्छेलाई हाई हाई, ठगदार गर्ने मान्छेलाई बाई बाई। ल यिनलाई पक्री खोजी खोजी अब ठेकदारलाई समाएर चाहिँ तपाईँ हामी अगाडि बढ्नुपर्छ। ठेकदारलाई नसमाऊ, ठगदारलाई समाऊ। कति वर्ष ठेक्का लिएर बिहा एकजनाहरू भत्काइराखेका छन्। कोही कोही हाम्रा नजिकैका यो पञ्चायती कालमा अब कालोपत्रे बनाएर उनीहरूले बजेट खाइसकेका छन्, खाइसकेका छन्। अहिले उहाँ त्यो अप्ठ्यारो परिराखेको छ हामीलाई त्यो कालोपत्रे फेरि बनाउन। अब उहाँ केन्द्रमा लगेर बुझाइहालेको छ। र यो कुरा यस्तो कुरा अब तपाईँ हामीमा अब सजग बनेर अब युवा युवती जाग्नुपर्छ। अब बुढागुरीले गाई ओगटेर गाई भ्याउँदैन, बहर लाग्न पाउनुपर्छ। अब बहर नलागिकन बाछा बाछी पनि हुर्किएका छैन, दुध खान नपाएर हामी उडुस भइरहेका छौँ, हामी एकदम नर्भस भइरहेका छौँ, हामी खतरामा पुगिरहेका छौँ, हामी अप्ठ्यारोमा पुगिरहेका छौँ। यो देश बिग्रिएको केले भन्नुहुन्छ भने यहाँ एउटा हाम्रा गाउँमा एउटा एकदम सिनियर बुढो मान्छे हुनुहुन्थ्यो, उहाँ स्वर्गीय भइसक्नु भएको पनि 30 वर्ष भइसक्यो। हेर भाइ छोरा हो, मासु खाने मासिन्छ, जमन गर्ने बासिन्छ, दैलो खाने मौलाउँछ, जाँडखी भाङ खाने बौलाउँछ भनेर उहाँ भन्नुहुन्थ्यो क्या। आफू सजिलो भए अर्काले मजा गर्छ, दिशा गर्ने ठाउँ खकुलो भयो भने धोतीले दिशा खान्छ भनेर भनेको छ। यो कुरा पनि कुनै ऊ होइन। र यो कुरा र तपाईँ हामीले हरेक कुरामा यो अब किनभने धराने जनताको योगदान हो। धराने जनताले चाहिँ एउटा बुझेका छन्, धराने जनता हाई हाई, भ्रष्टाचारी भाइ भाइ। र यो काम पक्का जिउ कच्चा बोली अजमरी, बाता बाता सबकै कोही बाता घाउ कोही बाता अखती, आकाशको राहु पत्ता लगाऊ खेतु, एकपल्ट नपरी कसरी चेतु, झुटो माया झुटो काया झुटो संसार, बाँच्ने हाँसखेल मरेपछि तासखेल अरे, मरेको भोलिपल्ट 2 दिन गर्नुपर्छ अरे, आज मरो फलानु चिलानु झिस्को आज मरो भनेर आज गनिँदैन दिन, तर भोलि 2 दिन हुन्छ। त्यसमा चलन चल्ती अनुसार कुन तरिकाले कुन ढङ्गबाट चाहिँ हाम्रो चोखिने, हाम्रो त्यसलाई शुद्ध गर्ने नीति भनेको आफ्नो आफ्नो तरिकाबाट छ, आफ्नो आफ्ना थरी थरीबाट छ। यो जातको कुरा छैन, जात भनेको कुरा त पुरुष एक जात महिला एक जात हो। जात भनेको किनभने दुई जात बनाएको हिजो सृष्टिमै भगवान्ले बनाएका जातमा आज हामी जात बनाएर चाहिँ आज वर्गीय भेदभाव, जातीय भेदभाव, क्षेत्रीय भेदभाव, लिङ्गीय भेदभाव गरेर चाहिँ आज यो देश टुक्र्याइराखेका छौँ। यो देशलाई खतारामा पुर्याइराखेका छौँ। काम हाम्रो हो। गणेशमानले भने चाहिँ म जेल जाँदा पनि यिनै जनता ताली पड्काउने, म जेलबाट आउँदा पनि यिनै जनता ताली पड्काउने। को भेडो रहेछ भन्दा जनता पो भेडो रहेछ हौ भाइ छोरा भन्नुहुन्थ्यो अरे सदनमा क्या उहाँ। र हामी जनता बेडाबाट उक्सिनु पर्यो, हाम्रा खुट्टामा उभिनु पर्यो, हामीले चबाएर खान सिक्नु पर्यो, हाम्रा बुद्धिमा चल्नु पर्यो र मात्रै यो देश बन्छ भनेर गणेशमानले भनेको छ अरे। उहाँ मन्त्री हुनु भएन, उहाँ भनेको सर्वमान्य नेता मात्रै, उहाँ मन्त्री दिँदा पनि खानु भएन। उहाँ कुर्सीको उहाँलाई मतलब थिएन, पदको मतलब थिएन, उहाँलाई विकासको मतलब थियो। नेपाललाई अग्रपन्थी पुर्याउने लाने चाहिँ मतलब भएकाले उहाँलाई प्रधानमन्त्री दिँदा पनि खानु भएन। अब गिरिजा प्रसादले पाउनुभयो उहाँका पालामा। यो कुरा हो कि होइन? गिरिजा प्रसादलाई दिएर उहाँ प्रधान, उहाँलाई पहिले उहाँलाई दिएको। र बुझ्ने कुरा नबुझेपछि यो मन त त्यसै मर्ने भयो भन्छ। अब यो कुरा कसरी गठबन्धन यिनीहरू भयो भने यिनीहरूले तालमेल गरेका यो सिद्धिनका लागि सकिनु त सकिएपछि त जोडिनु पर्यो, सकिनु पर्यो। एमाले र माओवादी भनेको चाहिँ यो गठबन्धन गर्नु ठुलो अभाग भयो, ठुलो अपमान भयो। आखिर त्यत्रो क्रान्ति गरेर त्यत्रो सङ्घर्ष गरेर 2052 साल फागुन 1 गते दिन जनयुद्ध घोषणा गरेर चाहिँ रोल्पाबाट जङ्गल पसेर ल्याएको के अरे अधिकारलाई आज एमाले हिजो खोल ओढेको एमालेलाई दिएर एमालेसँग लागेर फुस बुसुकै बितेको छ। त्यो लाग्नु हुने हो, त्यो कुरा हो। आज हजारौँ आमाका काखरी दिएका छन्, हजारौँ श्रीमतीका सिन्दुर पचेका छन्, हजारौँ अपाङ्ग छन्, घाइते छन्, विपत्ता परिवार कति छन् यिनको लेखाजोखा छैन। गरेकै हो। एकपल्ट त्यो उसले माओवादीले बन्दुक उठाएको थिएन भने चाहिँ यो परिवर्तन चाहिँ आउँदैन थियो है, यति जनता बाठा चाहिँ हुँदैन थियो है। यो कुरा त्यो सबै कुरा उसको गल्ती मात्रै देख्नु हुँदैन, किन जनताले पनि यो कुरा राखे नराखेका कारणले आज हरेक कुरा गरेर अब यो देश बिग्रिन खोजेको थियो, अब बिग्रिँदैन।
एकताकै राख्नु पर्यो जनताले पनि।
अब काठमाडौँका बालेन शाह जाग्नु भएको छ। अब यहाँ धरानमा हर्क साम्पाङको टोली जागेको छ, हर्क साम्पाङको चाहिँ साथमा लागेर सबै जनता उठेर उर्लिएर जाएको छ। अब देश बन्न खोजिरहेको छ, देशलाई अग्रपन्थी ठाउँमा अब पुर्याउने विचार र विधि र पद्धतिमा पुर्याउने कुरा छ। रवि लामिछानेको पनि किनभने भिजन राम्रो छ, उहाँलाई पनि त्यो दोष दिने होइन, तर पार्टीमा जोडिएर अलगिनु भयो उहाँ भने, किनभने यो स्वतन्त्र सत्यता यो स्वतन्त्रमै लाग्नुभयो भने चाहिँ उहाँ पनि टुङ्गिनुहुन्छ। तर यो पार्टी चाहिँ छुट्टै पार्टी खोलेर चाहिँ जानुभयो भने बाबुराम भट्टराईको ठिक हुन्छ।
अनि पार्टी दर्ता गर्नुभयो नि उहाँ,
दर्ता गर्नुभयो अब त्यो हो भने यहाँ जोडिनु भएन भने चाहिँ बाबुराम भट्टराईको ठिक हो। बाबुराम भट्टराई आज नयाँ शक्ति पार्टी खोल्नाले आज
पार्टी खोल्नुभयो नि उहाँले, राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने,
राष्ट्रिय स्वतन्त्र पार्टी खोलेको छ उहाँले। लो त्यसलाई त्यो स्वतन्त्र पार्टी खोलेको, स्वतन्त्र त ठिकै छ खोलेको छ, त्यसमा जोडिएर काम गर्न सफल हुनुपर्छ।
त्यो राम्रो कि के?
उहाँले पनि यो फुटेर एक्लै गर्छु भनेर चाहिँ पत्तो लाग्दैन। यही हो नेपालमा अब बुद्धि बिना बल खेर जान्छ, साउ बिना ब्याज खेर जान्छ। अब बुद्धि भएका सबै छैनौँ हो, अब ज्ञान भएका सबै छैनौँ हो, अब सबै आँधी अहिले पनि यहाँ यो त किनभने मोटामोटी मात्रै छ। अब बाबा घरमा बसेर खिल्ली उडाउने मात्रै मान्छे छन् हो। यहाँ एक दिन उ गर्न आउन आज त हेर्नु, आज छुट्टीको दिन होला यसरी आएका छन्। आज यो पखुवालाई अब यो पखुवाको पानी लगेर यो धरानलाई अब जे जस्तै भए पनि यो धरानलाई अब धरानका दुई वार्डलाई भनेर चाहिँ यो लगेको छ। अब यसमा धरानका दुई वार्डलाई जाने पानी अब उँभो खपत गरेर अब अलिक सुविधा हुन्छ कि भनेर यो काम चलाऊ है। फेरि यो अब ठुलो ठुलो धरानलाई छेलबेल हुने पानी त अब हामी गर्दैछौँ।
कोसीको पानी
कोसीको पानी यहाँ विरोध गरेर 2-3 करोड पैसा, 300 अर्ब पैसा, 300 करोड पैसा हिनामिना गरेका छन् यहाँ हाम्रा अगुवाई कार्यकर्ता, अगुवा मेयर भन्नेले, उपमेयर भन्नेले 300 करोड के थोरै हो? 300 करोड पैसा यो त्यो हिनामिना गरेर उहाँहरूले आफ्नो कता कता के के गरे। कसैको पानीले त राम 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 छेदबेछेद हुन्छ, त्यो खानु हुँदैन, मान्छे पोलेको त्यहाँ हरेक फोहोर मैला आउँछ भनेर अनि त्यहाँ एउटा भट्टखाडाको पानीमा 1 करोड 65 1 अरब 65 लाखमा मात्रै गरेर यिनीहरूले त्यो भाग भाग बन्न लाएर खाएका छन्। यसमा हामीले विरोध गरेका छौँ, विरोध गरेका छौँ, छोड्दैनौँ। ल ल ल ल, अब ल तपाईँ हामीले अब धेरै किन बोलिराख्नु, अब जति बोले पनि कुराकानी यिनै हुन्, कान्छी नानी तिनै हुन्।